Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuka Development Bank, Sign for your shining life. Hindustan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism.
मूल्य अभिवृद्धि कर भ्याट एक अप्रत्यक्ष कर हो। उपभोक्ताले वस्तु तथा सेवाको उपभोग गरे बापत तिर्ने करलाई भ्याट भनिन्छ। नेपालमा भ्याट लागू भएको पनि झन्डै 28 वर्ष पुग्न लागिसकेको छ। 2054 मङ्सिर 1 गते भ्याट लागू भएको दिनलाई सरकारले 2069 सालदेखि कर दिवस मनाउँदै आएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउने तयारी गरिरहेका रासोपा सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर प्रणालीमा व्यापक सुधार गरेर दर घटाउँदै दायरा बढाउने बताउँदै आएका छन्। सरकारले हालै सार्वजनिक गरेको नीति तथा कार्यक्रममा समेत करको दायरा बढाउने उल्लेख गरिएको छ। बजेटका कुराको आजको एपिसोडमा हामीले नेपालको कर प्रणाली, सुधार गर्नुपर्ने क्षेत्र, कर तिर्ने कल्चर र विश्वका विभिन्न देशमा अभ्यासमा रहेको भ्याट सिस्टमका विषयमा कुराकानी गर्न कर विज्ञ डाक्टर रुप खड्कालाई आमन्त्रित गरेका छौँ। खड्काले नेपाल लगायत 31वटा देशको भ्याट कानुन निर्माण गरिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई बजेटका कुरामा स्वागत छ।
धन्यवाद।
सर, मैले अन्तिमचोटि सरलाई भेट्दा सर चाहिँ म यमनमा कानुन बनाएर आएको छु, भेटी सम्बन्धी कानुन बनाएर आएको छु भनेर भन्दै हुनुहुन्थ्यो। अहिले केमा व्यस्त हुनुहुन्छ र कहाँको कानुन बनाउँदै हुनुहुन्छ?
अहिले म लाइबेरियामा छु।
हजुर।
लाइबेरिया सरकारले भिएटी लगाउने निर्णय गरेको छ। त्यस सन्दर्भमा मैले त्यहाँको भिएटी कानुन तर्जुमा गरेँ, त्यो पार्लियामेन्टबाट पास पनि भयो। त्यसपछि भिएटी नियमावली तर्जुमा गरेर त्यहाँको अर्थ मन्त्रालयले सहयोग गरेका थिएँ, त्यो पनि लाइबेरियाको सरकारले स्वीकृति गरेको छ।
हजुर।
त्यसपछि गएर ट्रेनिङ विभिन्न त्यहाँ लाइबेरिया रेभेन्यू अथोरिटी भयो, त्यहाँको मिनिस्ट्री अफ फाइनेन्सको कर्मचारीहरूलाई विभिन्न किसिमको सैद्धान्तिक, व्यवहारिक, त्यसपछि गएर कानुनी विभिन्न क्षेत्रमा चाहिँ प्रशिक्षण दिइराखेका छौँ।
हजुर।
त्यस सन्दर्भमा त्यहाँ एउटा 16 जनाको ट्रेनर्सहरूको ग्रुप पनि तयार गरेका छौँ, अरूहरूलाई उनीहरूले तालिम दिइराखेका छन्।
हजुर।
यसै गरेर ट्याक्स एजुकेसन भिएटीमा के हुन्छ भनेदेखि कुनै पनि कर नयाँ लगाउँदाखेरि त्यसको बारेमा सबै स्टेक होल्डर हुनुहुन्छ नि, उहाँहरूलाई राम्रो जानकारी दिनुपर्ने हुन्छ। त्यो भएपछि त्यो कर प्रणाली राम्रोसँग लागू गर्न सकिन्छ। त्यही हिसाबले चाहिँ विभिन्न किसिमका ब्रोसरहरू, लिफलेट यिनीहरू तयार गरेर अहिले चाहिँ त्यहाँ साथीहरू नेसन वाइड रूपमा भिएटी सम्बन्धी एजुकेसन र अवेरनेस प्रोग्राम सञ्चालन गरिराखेका छन्। यही हो यसमा।
सरले नेपालको पनि कानुन बनाउनु भयो र विभिन्न देशको, कति देशको कानुन बनाउनु भयो सर? कति देशमा चाहिँ यो सक्सेस भयो कि सबै देशमा सक्सेस भइसक्यो?
होइन, यो भिएटी मात्रै होइन, त अहिले लाइबेरिया त मेरो 31औँ देश हो।
हजुर।
यसमा चाहिँ एसियाका विभिन्न देशहरू, यो फर्मर सोभियत युनियनको 12-13 देशहरूमै मैले त्यहाँ उहाँहरूलाई सहयोग गरेका छु। त्यसै गरेर क्यारेबियनमा पनि Barbados, Trinidad and Tobago, Turks and Caicos Island, Belize यी देशहरूमा पनि त्यही भिएटी सम्बन्धी र अरू कर सम्बन्धी चाहिँ कसरी सुधार गर्ने सन्दर्भमा सुझाव दिएका छु।
हजुर।
यसै गरेर अफ्रिकामा पनि, अफ्रिकाको जस्तै इस्ट अफ्रिकामा 6वटा देशहरू छन्, त्यहाँ साउथ सुडानमा त मैले 2-2.5 वर्ष त्यहाँ काम गरेको हुँ। अनि अर्को चाहिँ अरू देशहरूमा चाहिँ इस्ट अफ्रिकन कम्युनिटी भन्ने छ, हाम्रो यो सार्क भन्ने जस्तै त्यहाँ इस्ट अफ्रिकन कम्युनिटी छ।
हजुर।
अनि उनीहरूले मलाई चाहिँ यो 6वटा देशमा चाहिँ भिएटी र एक्साइज हार्मोनाइज रूपमा 6वटै देशको चाहिँ समन्वय किसिमले चाहिँ कस्तो किसिमको कर लगाउनु उपयुक्त होला भनेर मलाई चाहिँ उहाँहरूले हायर गर्नुभएको थियो। त्यो सन्दर्भमा चाहिँ सबै देशले भिएटी कस्तो किसिमको लगाउने, अन्तशुल्क कस्तो किसिमको हुनुपर्छ भनेर त्यो सुझाव दिएको छु। यही हो। अब एसियामा नि बङ्गलादेशदेखि लिएर
सरले नेपालमा पनि सुरु गर्नुभयो र 20-22 वर्षदेखि नेपालमा पनि चलिराखेको छ यो भनेपछि।
अब 28 वर्ष पुरा हुन लाग्यो भिएटी लागू भएको।
हजुर, नेपालमा लागू भएको हो भनेपछि नेपालमा त अब यति लामो समय चल्नु भनेको सक्सेस भएर नै यति लामो समय गएको होला। र सरले अघि पनि कुरा गर्नुहुन्थ्यो नेपालमा त्यतिखेर विरोध पनि भएको थियो व्यापक भनेर, कस्तो पाउनुभयो अरू देशमा? नेपालमा जस्तै सहयोग गरेको पाइयो अथवा नेपालको जस्तै विरोध गरेको पाइएको छ?
यसमा यस्तो छ, भिएटीको कस्तो भनेदेखि कन्सेप्ट पहिले सुन्दाखेरि असजिलो छ, बुझ्नु भएन, भिएटी कन्सेप्ट यसो सुन्दाखेरि।
हजुर।
तर यो कर चाहिँ अहिलेसम्म संसारमा विकसित भएका करहरूमा सबै करहरूमध्ये सबभन्दा आर्थिक दृष्टिकोणले मोस्ट इफिसियन्ट ट्याक्स मानिन्छ कि।
यसबाट चाहिँ अर्थतन्त्रमा जुन नेगेटिभ लागत कर लगाएपछि के हुन्छ, राजस्व सरकारले उठाउँछ, तर त्यसको साथसाथै करमा के अरे अर्थतन्त्रमा विभिन्न किसिमका नेगेटिभ असरहरू पनि पर्छन्, इम्प्याक्ट पर्छन्।
इम्प्याक्ट पर्ने हुन्छ हो।
तर भिएटीको हकमा चाहिँ लिस्ट नेगेटिभ असर नपर्ने कर हो।
के भन्छ यो थोरै थोरै उठाएर दिने हुँदाखेरि
यस्तो मेकानिजम यस्तो छ कि भिएटीमा, जस्तै म तपाईँलाई म इक्जाम्पल दिन्छु, हाम्रो नेपालमा अहिले 5वटा करहरू छन् होइन त, मेजर करहरू। मूल्य अवृद्धि कर भयो, भन्सार महसुल भयो, अन्तशुल्क भयो, व्यक्तिगत आयकर भयो, संस्थागत आयकर, यी 5वटा कर छन्।
आयकर भयो,
तर यी 5वटा करको अर्थतन्त्रमा पर्ने असर चाहिँ फरक फरक हुने हुन्छ। कुनै पनि कर लगाउँदाखेरि एउटा पहिलो त के भयो, जस्तै भन्नुहोस् न, सरकारले अब यस साल चाहिँ 11 खरब राजस्व उठाउने, करबाट उठाउने भनेर टार्गेट राख्यो भनेदेखि त्यो कसले तिर्छ त? इकोनोमी कसैले इम्पोर्टरको रूपमा, कसैले प्रोड्युसरको रूपमा, कसैले चाहिँ प्रोफेसनलको रूपमा, कसैले आयकरको, कसैले उपभोक्ताको रूपमा त्यो कर तिरेका हुन्छन्।
उपभोक्ताको रूपमा। हजुर
12 खरब भन्नुहोस् होइन, त्यो त सिधै के भयो त अर्थतन्त्रमा भार भयो। त्यसको साथसाथै त्यो 12 खरबको भार अर्थतन्त्रमा 12 खरबमा मात्रै निर्भर रहँदैन कि त्यसले चाहिँ अरू पनि कस्ट सिर्जना गर्छ।
हजुर,
के के कस्ट हुन्छ भन्दाखेरि एउटा चाहिँ कम्प्लायन्स कस्ट, जस्तै कर तिर्दाखेरि दर्ता हुनु पर्यो, भिएटी भन्नुहोस् अथवा अन्तशुल्क भन्नुहोस् होइन, अथवा आयकर भन्नुहोस्, त्यो कर तिर्ने सिलसिलामा करदाताले कर प्रसादमा गएर दर्ता हुनु पर्यो, त्यसको लागि हिसाब किताब राख्नु पर्यो, आफ्नो कारोबार गर्दाखेरि बिल जारी गर्नु पर्यो, त्यसपछि गएर विवरण तयार गर्नु पर्यो, कर कार्यालयमा बुझाउनु पर्यो, त्यस कर तिर्न जानु पर्यो, त्यसको साथसाथै आफ्नो कर्मचारीलाई तालिम दिनु पर्यो। यो जम्मै गर्दाखेरि उद्योगी, व्यापारी, व्यवसायीहरूको चाहिँ कस्ट लाग्ने हुन्छ।
कर तिर्नलाई पनि कस्ट लाग्यो,
त्यो कस्ट लाग्यो, त्यो यहाँ नेपालमा मात्र होइन कि संसारभरि नै यो चाहिँ त्यो इस्टाब्लिस फ्याक्ट भयो होइन। अब त्यसलाई चाहिँ कम्प्लायन्स कस्ट भन्छ, अनुपालन लागत भन्छ त्यो करदाताको हिसाबले। त्यसपछि गएर फेरि त्यो कर उठाउनको लागि सरकारको पनि कस्ट लाग्छ।
लाग्यो।
कसरी लाग्छ भनेदेखि त्यो कर उठाउनको लागि कर्मचारी प्रशासन चाहियो। जस्तै हामी कहाँ नेपालमा अर्थ मन्त्रालय छ, भन्सार विभाग छ, अनि आन्तरराष्ट्रिय विभाग छ। त्यहाँ कर्मचारीहरूको तलब खुवाउनु पर्यो, अरू भत्ताको व्यवस्था गर्नु पर्यो, अफिसको इक्विपमेन्टहरू किन्नु पर्यो, कम्प्युटर सम्बन्धी खर्च गर्नु पर्यो। यसलाई चाहिँ कस्ट अफ कलेक्सन भन्छ, तालिम चाहिँ गर्नु पर्यो, त्यसलाई चाहिँ कस्ट अफ कलेक्सन भन्छ।
तालिम सेमिनार होला। हजुर
त्यो चाहिँ जनरली 2% जति भन्नुहोस् न, जति कर उठ्छ त्यसको चाहिँ 2% जति हुने गरेको छ।
हजुर, ए
त्यसभन्दा पनि अझ अर्को ठुलो कस्ट हुन्छ करको, त्यसलाई चाहिँ इकोनोमिक कस्ट भन्छ। इकोनोमिक कस्ट भने के हो भनेदेखि जस्तै भन्नुहोस् न, तपाईँ उद्योगी हुनुभयो भनेदेखि यदि कुनै पनि कर नलगाएपछि तपाईँ के गर्नुहुन्छ, ए मसँग यति करोड अथवा यति अरब अथवा यति लाख रुपियाँ छ, म यसले चाहिँ यो उद्योगको सञ्चालन गर्छु अथवा यो व्यवसाय सञ्चालन गर्छु भनेर तपाईँ आफै डिसिजन गर्नुहुन्छ। त्यो कसरी डिसिजन गर्ने, त्यो पैसाबाट कसरी युज गर्दाखेरि, कुन क्षेत्रमा युज गर्दाखेरि मलाई म्याक्सिमम् प्रोफिट हुन्छ भनेर त्यो इकोनोमिक डिसिजन हुन्छ क्या तपाईँको।
हजुर,
अब त्यसमा जब तपाईँ कर लगाउनुहुन्छ अनि कर लगाएपछि तपाईँले आफ्नो डिसिजन चेन्ज गर्नुहुन्छ। ए कर लगाएपछि अब कहीँ कुनैमा चाहिँ बढी होला, कुनैमा कर होला, कम होला होइन। अनि ल मैले यो क्षेत्रमा लगानी गरेपछि यति कर तिर्नुपर्ने हुन्छ, यो क्षेत्रमा लगानी गरेपछि यति कर तिर्नुपर्ने हुन्छ, यसैले म चाहिँ अब यो क्षेत्रमा गर्छु भन्ने हुन्छ।
यो क्षेत्रमा गर्छु भन्ने उसको हो।
भनेपछि तपाईँको जुन इकोनोमिक डिसिजन हुन्छ नि, एकदम जुन अप्टिमम फर्स्ट बेस्ट डिसिजन हुन्छ, अब त्यो चेन्ज गर्छ ट्याक्सले। त्यो भनेको मतलब अनि तपाईँले सेकेन्ड बेस्ट डिसिजनमा जानुहुन्छ। करले के गर्छ त, पैठारीकर्ताको भयो, उत्पादकको भयो, उपभोक्ताको भयो, वितरकको भयो, त्यो बिहेभियरलाई चेन्ज गर्छ कि। त्यो चेन्ज गर्दाखेरि त्यसले इकोनोमिक कस्ट जेनेरेट गर्छ। हेर्नुहोस् अब त्यो कसरी हुन्छ त भन्दाखेरि जस्तै अमेरिकामा 70तिर हो एउटा स्टडी गरेको थियो, पर्सनल इन्कम ट्याक्सले कति इकोनोमिक कस्ट जेनेरेट गर्छ भनेदेखि 57% गर्छ, 57%ले इकोनोमिक कस्ट जेनेरेट गर्छ भनेको थियो।
हजुर, ए
त्यो भनेको मतलब 100 रुपियाँ सरकारले त्यो व्यक्तिगत आयकर उठाउँछ भनेदेखि त्यो 100 रुपियाँको कारणले अर्थतन्त्रमा पर्ने भार चाहिँ $157 हुन्छ भन्ने थियो।
उठाउँछ भने
एउटा त के भयो, मान्छेले तपाईँले कर लगाएपछि बढी कर भएपछि मान्छेले म किन मेहनत गर्ने, सेभिङ मान्छेको जो सेभ गर्ने के अरे काम गर्ने भयो, बचत गर्ने भयो, लगानी गर्ने भयो, त्यो बिहेभियरलाई चाहिँ चेन्ज गर्छ कि त्यो घट्छ।
हो,
घटेपछि अनि ती एडिसनल कस्ट उसले जेनेरेट गर्ने हुन्छ। त्यसै गरेर अब मूल्य अवृद्धि कर भन्नुहोस्, मूल्य अवृद्धि कर चाहिँ तपाईँले ल नेपाल सरकारलाई राजस्व चाहियो, यो वर्षभरिमा चाहिँ मलाई चाहिँ ल 12 खरब चाहिँ मूल्य अभिवृद्धि करबाट मैले राजस्व उठाउनु पर्यो भनेर डिसिजन गर्यो भनेदेखि अनि त्यसको इम्प्याक्ट के हुन्छ भन्दाखेरि मूल्य अभिवृद्धि करमा यसको मेकानिजमले गर्दाखेरि के हुन्छ, सरकारले 12 खरब राजस्व उठाएपछि फाइनल उपभोक्तामा पर्ने भार पनि 12 खरब मात्रै हुन्छ, 12 खरबभन्दा 1 रुपियाँले बढी हुँदैन। यसको सिस्टम त्यस्तो छ के, किनभनेदेखि यो करमा चाहिँ करदाताले आफूले जुन पर्चेजमा तिरेको लगानीमा तिरेको कर हो त्यो कट्टी गर्न पाउने हुनाले लगानीमा भ्याटको भार पर्दैन। यसरी लगानी र निकासी दुईटै करको भारबाट पूर्ण रूपमा मुक्त हुन्छन्, जसले गर्दाखेरि रिजल्ट के हुन्छ भन्दाखेरि सरकारले भ्याट बापत जति रुपियाँ राजस्व सङ्कलन गर्यो फाइनल्ली कन्ज्युमरमा पनि त्यसको भार चाहिँ त्यतिले मात्रै बढ्छ। तर अन्तशुल्क भन्सारको हकमा त्यस्तो हुँदैन,
त्यो साइकल भयो जस्तो भएर त्यो बढी पर्ने भयो, त्यसको
बढी पर्ने। के हुन्छ त भन्सारको हकमा भनेदेखि जसै भन्नुहोस् न, यो चस्मा पैठारी गरेर ल्यायो, ल्याएपछि यसको रुपियाँ यसको मूल्य सपोज भन्सारमा 1000 रुपियाँ छ अरे, 1000 रुपियाँ भएपछि अब त्यसमा चाहिँ 20%ले सपोज भन्सार लागेको छ भनेदेखि के हुन्छ, पैठारीकर्ताले, मै पैठारीकर्ता भएँ अरे, मैले 1000 चाहिँ मेरो विदेशमा मैले यसमा चाहिँ मूल्य तिरेको छु, अब भन्सारमा 20%ले मैले के त पैठारी महसुल तिर्नु पऱ्यो, भन्सार महसुल तिर्नु पऱ्यो भनेदेखि मैले के गर्छु त 200 रुपियाँ एक्स्ट्रा तिर्नुपर्छ।
अरू तिर्नु पऱ्यो एक्स्ट्रा।
मेरो कति हुन्छ त अब 1200 हुन्छ।
1200 भयो,
अनि मैले यसलाई के भन्छु त, मेरो लगानी 1000 भन्दैन कि मैले 1200 भन्छु, किनभने मेरो कस्ट त भन्सारसम्म त 1200 भयो।
1200 भन्छ हो,
अब मेरो प्रोफिट मार्जिन 10% छ भनेदेखि मैले अब 1200मै प्रोफिट मार्जिन लिन्छु।
1200।
अब त मैले त्यही तपाईँ उहाँलाई चाहिँ उहाँ डिलर हुनुभयो, उहाँलाई त्यो बिक्री गरेपछि उहाँले चाहिँ 1200 प्लस मेरो प्रोफिट मार्जिन होइन मा पनि उहाँले त्यसलाई के त खरिद मूल्य
मानव तपाईँको प्रफिट मार्जिन 100 रुपियाँ भन्यो, 1300 रुपियाँ, 1300 भनौँ, उसको लगानी 1300 भयो, फेरि उहाँले पनि 100 रुपियाँ राख्नुहुन्छ भने 1400 लगानी भयो,
1300 भयो, 1300 भयो, अब हो 1400 भयो। त्यसमा पनि हुँदा हुँदै पुग्दाखेरि 1500 हुन्छ।
उपभोक्तासम्म पुग्दा त्यो 1500 भयो,
सरकारले रेभिन्यू कति पायो? 1000, 1000 मात्रै पायो।
1000बाट पायो,
भन्सारबाट सरकारले कति पायो त?
1000बाट 200 पायो, 1000बाट पायो नि त,
टोटल होइन, सरकारले सरी
1000बाट पायो,
उसमा भन्सारमा 200 रुपियाँ पायो, हजारबाट 200 पायो होइन त।
200 रुपियाँ पायो,
सरकारले कति पायो? 200 हो।
उपभोक्तासम्म पुग्दा त्यो 1500 भइसक्यो,
तर त्यो 200को कारणले गर्दाखेरि उपभोक्ताले कति तिर्नु पर्यो त?
500 एक्स्ट्रा तिर्नु पर्यो।
500 तिर्नु पर्यो, एक्स्ट्रा तिर्नु पर्यो। भनेपछि त्यसलाई के भन्छ? पिरामिडिङ इफेक्ट भन्छ के करको। के हुन्छ त भन्सारको मेकानिजमले गर्दाखेरि जुन भन्सार बिन्दुमा पैठारीकर्ताले भन्सार महसुल भनेर तिर्छ त्यसलाई पनि लगानी सम्झिने हुनाले उसले त्यसमा प्रोफिट मार्जिन लगाउँदै जान्छ। इम्पोर्टरले लगाउँछ, होलसेलरले लगाउँछ, डिलरले लगाउँछ, रिटेलरले लगाउँछ। यसले गर्दाखेरि उपभोक्तामा पर्ने भार के हुन्छ त जति सरकारले राजस्व पाएको छ त्यतिमा मात्र निर्भर रहँदैन, त्योभन्दा बढीले उपभोक्ताले तिर्नुपर्ने हुन्छ। अन्तशुल्कमा पनि सेम त्यस्तै हुन्छ, तर मूल्य अभिवृद्धि करमा त्यस्तो हुँदैन। मूल्य अभिवृद्धि करमा 100 रुपियाँ यदि जस्तै 200 रुपियाँ भन्नुहोस् न, 200 रुपियाँले मूल्य अभिवृद्धि कर बापत लागेको छ भनेदेखि कुनै वस्तुमा उपभोक्ताले पनि के त 200 रुपियाँले मात्रै उसको भाउ के अरे बढी तिर्नुपर्ने हुन्छ कि।
त्यो अन्तिममा गएर तिर्नुपर्ने हुँदा।
यसले गर्दाखेरि के भनिन्छ भनेदेखि मूल्य अभिवृद्धि कर यसलाई यदि प्रोपरली लगायो, यसको डिजाइन राम्रो गर्यो र इफेक्टिभली प्रोपरली लगायो भनेदेखि यसले इकोनोमिक कस्ट सिर्जना गर्दैन, बुझ्नु भएन?
हजुर
जति सरकारले मूल्य अभिवृद्धि करबाट राजस्व उठाएको छ उपभोक्ता मूल्य पनि त्यतिले मात्रै बढ्छ, भन्सार अन्तशुल्क अरू करको जस्तो त्योभन्दा बढीले बढ्दैन।
हजुर
यसैले यो चाहिँ मोस्ट इकोनोमिकली इफिसियन्ट ट्याक्स हो, यसले इकोनोमिक बिहेभियरमा चेन्ज गर्दैन। र निकासी गर्ने हक वस्तुको हकमा पनि निकासीमा यसमा कर फिर्ता भन्ने सुन्नुभएको होला।
हजुर
जति निकासी गर्ने वस्तु हुन् तिनीहरूको इनपुटमा लागेको कर जति जम्मै चाहिँ त्यो निकासीकर्तालाई फिर्ता दिइन्छ, जसले गर्दाखेरि निकासी हुने वस्तु विदेशी बजारमा त्यसमा भ्याटको 1% पनि त्यसमा कुनै पनि इलिमेन्ट रहँदैन। यसले गर्दाखेरि ती वस्तुहरू विदेशी बजारमा प्रतिस्पर्धी भई निकासी चाहिँ प्रोत्साहन हुन्छ भन्ने यसो किसिमको मान्यता छ।
सर, अब
अब जस्तै अब तपाईँले भन्दै हुनुहुन्थ्यो यो विरोध हुन्छ कि हुँदैन भन्ने कुरा हो। जब तपाईँ यो कुरा चाहिँ सबै उद्योगी, व्यापारी, व्यवसायी, पोलिसी मेकर, पोलिटिसियनलाई राम्रोसँग सम्झाउनुहुन्छ, त्यस भएपछि विरोध हुँदैन। त्यसमा चाहिँ मान्छे त्यसमा चाहिँ वास्तवमा एडिक्ट हुन्छन् कि ए अरू करभन्दा त यो कर लगाउनुपर्छ भन्ने हुन्छन्। तर यो यदि यो एजुकेट नगरेसम्म अनि चाहिँ विरोध हुन्छ जहाँ पनि संसारभरि नै। तपाईँलाई म दुईवटा इक्जाम्पल दिन्छु। क्यानाडा जसो ठाउँमा 1990मा उनीहरूले चाहिँ भिएटी, त्यति बेलाको सेल्स ट्याक्स थियो, सेल्स ट्याक्स सट्टा चाहिँ जिएसटीको नामले चाहिँ भ्याट लगाउने भनेर सुरु गर्यो। सुरु गरेपछि जो सरकारले, जुन पार्टीको सरकार थियो नि, हो त्यसले चाहिँ पर्याप्त मात्रामा एजुकेट गरेन। नगरेपछि त्यसको त्यहाँ विरोध भयो। विरोध भएपछि अर्को चुनावमा त्यो पार्टीको चाहिँ उसमा संसदमा जम्मा 4वटा सिट मात्रै आयो, हेर्नुहोस् त, सबैले सबै हार्यो। त्यसै गरेर अस्ट्रेलिया गर्न बुझाउन सकेन।
गर्न खोज्या त राम्रो हो, तर बुझाउन सकेन।
अब अस्ट्रेलियामा त्यस्तै जोन हवार्ड भन्ने एउटा पोलिटिसियन हुनुहुन्थ्यो, उहाँको पार्टीले दुई पटक हामी चाहिँ जिएसटीको नामले चाहिँ भ्याट लगाउने भनेर त्यो क्याम्पेन गर्यो उसमा चुनावको बेला, तर एजुकेट पर्याप्त मात्रा नगरेको हुनाले दुवैपटक हार्यो। अनि पछिल्लो थर्ड टाइममा चाहिँ म्यासिभ रूपमा एजुकेसन प्रोग्राम सञ्चालन गरेपछि त्यसपछि जित्यो। भिएटी यस्तो हो, यसलाई चाहिँ एजुकेट गराउनु भयो भनेदेखि यो सैद्धान्तिकले योभन्दा राम्रो अर्को कर छैन।
हजुर
तर नबुझाएसम्म चाहिँ यो कन्सेप्टै के मूल्य अभिवृद्धि कर भन्ने नै अरू करको भन्दा कन्सेप्ट गाह्रो छ होइन, गाह्रो भएको हुनाले यो त असजिलो हुन्छ कि लगाउन सकिँदैन कि भन्ने त्यस्तो हुनाले विरोध हुने कारण त्यो हो।
हजुर सर, अब इन्डियामा जिएसटी छ, हामीमा भ्याट छ। अब जिएसटीलाई भ्याटकै अलिकति सुधारेको रूप पनि भन्छ, कति फरक छ सर यो दुइटामा?
केही पनि फरक छैन। जस्तै तपाईँ मुवालाई के भन्नुहुन्छ, कोही आमा भन्छन्, कोही मुवा भन्छन् होइन, कोही मम्मी भन्छन्, त्यति हो त्यो।
कोही मम्मी भन्छन्।
जिएसटी र भिएटी 100% चाहिँ एउटै हो, त्यसमा केही पनि फरक छैन, एउटै कर हो कि। वास्तवमा संसारको सबभन्दा राम्रो भिएटी भनेको न्युजिल्यान्ड, संसारभरिको आइडियल सिस्टम। अनि संसारभरिको मान्छेहरू कहीँ भ्याट लाउनु पर्यो अथवा भ्याटलाई सुधार गर्नु पर्यो भनेदेखि न्युजिल्यान्ड जान्छन् सिक्नको लागि, त्यहाँ जिएसटी भनिन्छ। सिङ्गापुरमा पनि भ्याटलाई जिएसटी भनिन्छ, त्यो पूर्ण रूपमा भ्याट हो भन्नु न। क्यानाडामा पनि भ्याटलाई के भनिन्छ, जिएसटी भनिन्छ। यस्तै गरेर 8-10वटा ठाउँमा चाहिँ भिएटीलाई जिएसटी भनिन्छ। त्यो मेकानिजम सबै कुराहरू एउटै हो। अब भारतमा जहाँसम्म छ, पहिले चाहिँ उनीहरूका भ्याट लगाउने कुराहरू चाहिँ कति 1978मा पहिलोपटक इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि उनको एउटा चिफ इकोनोमिक एडभाइजर थिए एलके झा भन्ने हो, उनको अध्यक्षतामा इन्डाइरेक्ट ट्याक्स रिफर्म कमिसन गठन भएको थियो।
हजुर,
अनि उसले चाहिँ इन्डियामा लागेको, सेन्ट्रलमा लागेको अन्तःशुल्क, स्टेटमा लागेको एक्साइज ट्याक्स, लोकल लेभलमा लागेको अक्ट्राई लगायतका त्यहाँ 12-15वटा करको सट्टा एउटा भ्याट लगाउने, अनि तर त्यसको लागि तयारी चाहिँ थरो हुनुपर्छ भन्ने त्यति बेलादेखि सुरु गरे कि भ्याट लगाउने भनेर सुरु गर्यो। अनि त्यहाँ बिलियन्स अफ डलर खर्च भयो होला त्यो तयारीमा, त्यो 30-35 वर्षमा, बुझ्नु भएन।
तयारीमै।
अनि त्यसमा चाहिँ भ्याट, अनि त्यसपछि कुनै बेला कुनै स्टेटले चाहिँ भ्याट भनेर लगायो होइन, तर त्यो के राम्रो किसिमले लगाएनन् कि भ्याटको जुन कन्सेप्ट हो नि त्यो अनुसार लगाएन। फेरि भ्याट नाउँले मात्रै हुने होइन कि भ्याट अनुसार जुन डिजाइन हुनुपर्ने हो नि, यसको बेस कस्तो हुनुपर्ने, रेटको कस्तो हुनुपर्ने, एउटा रेट लगाउनु भयो भनेदेखि त्यो चाहिँ मोस्ट आइडियल मानिन्छ कि।
हजुर,
त्यसले गर्दाखेरि इकोनोमी जुन भिएटी
तर हाम्रोमा त अब अहिले चाहिँ के बहस भइरहेछ भने गन किन्नलाई पनि 13%, कात्रो किन्नलाई पनि 13%, किन यसलाई बहुदर गरौँ? बहुदर गरेपछि के हुन्छ भन्दा जो अत्यावश्यक वस्तु हो त्यसको चाहिँ कम गरिदिँदा मान्छेलाई त्यति भार पनि पर्दैन, विलासिता पनि त्यसलाई बढाइदिउँ, त्यसमा मान्छेले तिर्न तयार हुन्छन् भन्ने पनि छ। यो सिद्धान्त भन्छ, यसलाई कसरी हेर्नु भएको छ सरले?
त्यो सिद्धान्त यस्तो छ, यो किसिमको हो तपाईँले भने यो कुराहरू यहाँ उठ्ने हुन्छन् होइन।
हजुर,
बाहिर पनि सुरु सुरुमा भिएटी होइन, भारतमा यस्तो छ, भारतमा अघि तपाईँलाई भने 1978देखि 2017मा त्यो जिएसटी अथवा त्यो भ्याट हो कि, त्यो जिएसटी लगाउने बेलासम्म अथवा भ्याट लगाउने बेलासम्म त्यहाँ सेन्ट्रल गभर्मेन्टले एउटा रेट लगाउने भनेर एक्सर्साइज गरेर राखेको थियो, बुझ्नु होइन।
भारतमा पनि दुई दर छ नि त अहिले त।
एक्सर्साइज सुरुदेखि अहिलेसम्म हरेक कमिटीले सजेसन दिएको एउटा दरमा लगाउने भन्ने, अनि लास्टमा तयारी पनि त्यही किसिमको थियो।
हजुर
भएपछि अब यो त भ्याटमा के छ, त्यो भिएटी त्यो जुन जिएसटी छ यो चाहिँ केन्द्रको मात्रै नभएर स्टेट लेभलको सेल्स ट्याक्सको सट्टा पनि अथवा स्टेट लेभलको भ्याटको सट्टा पनि लगाएको हो कि। लगाएपछि स्टेट पनि एग्री हुनु पऱ्यो, सेन्ट्रल पनि एग्री हुनु पऱ्यो होइन। फेरि सेन्ट्रलको फेडरल गभर्मेन्टले चाहिँ एकल दरले लगाउने भनेर यो 30-35 वर्षसम्म एक्सर्साइज गरेको 2070 अर्लीसम्म त्यसो किसिमको एक्सर्साइज भइराखेको थियो।
हजुर
अनि अब ल भिएटी ल, अनि त्यसै अनुसार चाहिँ इन्डियामा चाहिँ मोदीले गभर्मेन्टले के गर्यो भनेदेखि यो 1947 पछिको सबभन्दा ठुलो इकोनोमिक रिफर्म प्रोग्राम हो भिएटी भनेको अथवा जिएसटी भनेको भने त्यसरी लिएपछि अनि अब लगाउने बेला आयो।
हजुर
लगाउन आएपछि त स्टेटहरूले के गर्यो भनेदेखि होइन यो चाहिँ अहिले हामी एकल दरले लगाउन सक्दैनौँ, यो विभिन्न कारणहरूले गर्दाखेरि राजस्वमा नेगेटिभ असर पर्ला, हामी त्यो राजस्व चाहिँ कम आयो भने त हामीलाई असजिलो हुन्छ, त्यसैले चाहिँ यो हामी अहिले चाहिँ एकल दरमा जान सक्दैनौँ भन्ने स्टेटहरूले भन्न थाले।
हजुर
त्यहाँ फेरि कस्तो जिएसटी काउन्सिल भन्ने छ, सेन्ट्रलको फाइनेन्स मिनिस्टरको अध्यक्षतामा हरेक स्टेटको फाइनेन्स मिनिस्टरहरू भएको कमिटी हो जिएसटी काउन्सिल, त्यसमा एग्री सहमति हुनुपर्ने के कन्सेन्सस हुनुपर्ने। अनि कन्सेन्सस के भयो भनेदेखि त्यो होइन एकल दरले लगाउन सकिँदैन विभिन्न कारणले गर्दाखेरि पछि लगाउने भनेर उनीहरूले अनि त्यो बहुदरले लगायो। तर त्यहाँ चाहिँ पोलिसी मेकरहरू इकोनोमिस्टहरूले होइन बहुदरले नलगाऊ, बरु 6 महिना कुर स्टेटसँग कन्सेन्सस डेभलप गर अनि त्यसपछि मात्र लगाऊ भनेकोमा सेन्ट्रल गभर्मेन्टले त्यो चाहिँ एउटा होइन हाम्रो ठुलो इकोनोमिक प्रोग्राम भनेर घोषणा गरिसकेको हुनाले उनीहरूले लागू गर्यो।
हजुर
लागू गरेपछि तर 17मा लागू गरिसकेपछि फेरि तयारी गरिराखेका थिए कसरी एकल दरतिर जाने भनेर कोभिड भयो। कोभिड भएपछि त्यति बेला चाहिँ फेरि यो काम बन्द भयो। बन्द भएपछि पछि गएर अहिले चाहिँ पहिले 4-5वटा दरले लगाएको थियो, पहिले 5वटा दर 5-6वटा थियो त्यस्तो।
दुई चारवटा भयो, दुईवटा झार्यो, चार
अनि तर त्यो चाहिँ असाध्यै कम्प्लिकेटेड भयो कि कसैले चाहिँ अब सोझो मान्छेहरूको लागि यसलाई चाहिँ त्यो यो कार्यान्वयन गर्नै नसकिने भयो, गाह्रो भयो।
माथिल्लो दर पनि लगाइदिए।
बदमासहरूको लागि चाहिँ म्यानिपुलेट गर्ने चाहिँ ठाउँ भयो कि। अनि कतिले चाहिँ करोडौँ रूपमा चाहिँ त्यहाँ बदमासी गर्यो। यसमा क्रेडिटमा हामीसँग टाइम छैन होइन, कसरी बदमास हुन्छ कुरा म भन्थेँ। त्यसो किसिमको बदमास व्यापारीहरूले चाहिँ ठुलो मात्रामा यसको लाभ लिए, मिसयुज गर्यो। तर सोझोहरूको लागि यो कार्यान्वयन गर्न असाध्यै गाह्रो भयो। त्यही भएर उसले चाहिँ त्यो गान्धी छ नि, उसले चाहिँ यसलाई चाहिँ यो जिएसटीलाई चाहिँ गब्बर सिंह ट्याक्स भन्ने गरेको थियो कि, त्यही भएर एकदम कम्प्लिकेटेड भयो कि बहुदरले लगाएको हुनाले। अनि त्यसलाई चाहिँ पछि ऱ्यासनलाइज गर्यो, ऱ्यासनलाइज 2 रेट गरेका छन् लास्ट सेप्टेम्बरमा।
भनेपछि यो बिस्तारै यसको अभ्यास गर्दा गर्दै फेरि यो एकल दरमा जान्छ, यो
एकल दरमा चाहिँ अब अर्को 2-3 वर्षमा चाहिँ उनीहरू एकल दरमा जाने होलान्। अब हामी कहाँ त सुरुदेखि नै चाहिँ एकल दर छ होइन।
एकल दर छ।
एकल दर भनेको भिएटीको सबभन्दा राम्रो सुन्दर पक्ष रहेको सुरुदेखिको। सुरुमा हामीले डिजाइन गर्दाखेरि एकदमै राम्रो थियो बेसको हिसाबले अनि सबै हिसाबले चाहिँ राम्रो थियो, तर बिचमा डिस्टोर्सन आयो। तर एउटा चाहिँ एकल दर चाहिँ बच्यो कि अहिलेसम्म चाहिँ सबभन्दा राम्रो पक्ष बचेको भनेको यही नै हो।
हजुर
त्यसैले
सरले अघि भन्नुभयो यो अब 28 वर्ष भइसक्यो भएको, झन्डै 3 दशकसम्म चलेको छ भनेपछि पुरानो भएन र सर?
हो
अब के लागि के रिफर्म गर्ने, यसमा चाहिँ केही सुधार गर्न सकिने आधार के छ?
सुधार गर्ने स्कोपहरू छन् यसमा चाहिँ। यसैमा भन्नुहोस् न, जस्तै हामी कहाँ के छ, मूल्य अभिवृद्धि कर कति बेला चाहिँ एकदमै यसले राम्रो काम गर्छ, कति बेला न्युट्रल हुन्छ त, कति बेला पर्याप्त राजस्व सञ्चालन गर्छ, कति बेला ओभरअल इकोनोमीमा चाहिँ इफिसियन्सी ल्याउँछ भन्दाखेरि यसलाई चाहिँ सकेसम्म ब्रोड बेसमा लगाएपछि छुट भन्ने भएपछि त्यसले चाहिँ विभिन्न डिस्टोर्सनहरू ल्याउँछ कि छुटहरू यसमा हुनु हुँदैन।
हजुर
त्यही भएर न्युजिल्यान्डको अघि मैले इक्जाम्पल भने नि, जम्मा 5वटा आइटम मात्रै छुट छ, त्यो बाहेक हरेक आइटममा चाहिँ यो भिएटी लगाएको हुन्छ अनि एकल दरले लगाउने भन्ने हुन्छ होइन। त्यो भएपछि प्लस अर्को चाहिँ एउटा रिफन्ड भन्ने हुन्छ। यसमा कर फिर्ता भनेको चाहिँ यो मूल्य अभिवृद्धि करको असाध्यै महत्त्वपूर्ण पक्ष हो।
हजुर
अघि हामीले तपाईँलाई भने यसले चाहिँ लगानीमा करको भार पार्दैन भनेको मतलब कति बेला हुन्छ त भन्दाखेरि जति बेला करदाताले आफूले इनपुटमा तिरेको कर यदि आउटपुटमा असुल गरेको करभन्दा बढी भएपछि त्यो चाहिँ तुरुन्तै सरकारबाट फिर्ता पाएपछि अनि उसको लगानी करबाट फिर्ता करको भारबाट मुक्त हुने हुन्छ।
हजुर
अनि त्यति बेला चाहिँ लगानी पूर्ण रूपले करको भारबाट मुक्त हुने हुनाले यो कर इफिसियन्ट हुन्छ भन्ने हो। यो चाहिँ अब रिफन्ड सिस्टम हामी कहाँ सिस्टम यस्तो चाहिँ राम्रो छ, तर व्यवहारमा त यसको सही किसिमले प्रभावकारी भएको छैन। यो कुरा अहिले चाहिँ यो गभर्मेन्टले चाहिँ जस्तै अस्तिको त्यो नीति तथा कार्यक्रममा पनि राखेको छ, भिएटीको जुन रिफन्ड सिस्टम हो त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुने भन्ने छ भने त्यो भएपछि, त्यो सुधारहरू भएपछि यो कर चाहिँ राम्रोसँग जान्छ होला।
सर, अहिले त अब व्यापारीहरूले भ्याट उठाउने उपभोक्तासँग, तर सरकारलाई नतिरिदिने त्यो पनि छ नि त, यसलाई पूर्ण कार्यान्वयन कसरी गर्न सकिन्छ त सर अब?
यसलाई चाहिँ अब त्यही हेर्नुहोस्, एउटा त अहिले चाहिँ अटोमेसनको कुराहरू भइराखेको छ होइन, हामी कहाँ पनि हुन त अटोमेसन बिस्तारै भइराखेको छ। संसारमा यस्तो किसिमको सिस्टम डेभलप भएको छ कि तपाईँलाई म जस्तै उहाँको रुवान्डाको कुरा भन्छु, रुवान्डामा चाहिँ जम्मै यसमा चाहिँ इबिलिङ भन्ने हुन्छ पूर्ण रूपमा।
हजुर इबिलिङ नै हुन्छ।
उनीहरूको डाइरेक्टली जस्तै म व्यापारी भएँ, तपाईँ कर प्रशासन भयो भनेदेखि मैले कुनै सामान बिक्री गरेँ, अहिले यसलाई 1000 रुपियाँमा बिक्री गरेँ, 13%ले चाहिँ मैले भिएटी असुल गरेँ भनेदेखि तपाईँले मैले चाहिँ ए फलानाले यो बिल काट्यो यति मूल्यको भन्ने चाहिँ कर प्रशासनलाई थाहा हुन्छ कि अनलाइन बेसिसमा डाइरेक्ट थाहा हुन्छ।
भन्ने थाहा हुन्छ, डाइरेक्ट थाहा हुन्छ।
हो, त्यसो किसिमको सिस्टममा जानुपर्ने हुन्छ एउटा। त्यो चाहिँ अहिले चाहिँ आन्तरिक राजस्व विभागले त्यो एक्सर्साइज गरिराखेको छ, बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्ने छ। भनेको मतलब अहिले यो सबै सिस्टमलाई दर्तादेखि, कलेक्सनदेखि, पेमेन्टदेखि, रिफन्डदेखि हरेक कुराहरूलाई जुन अहिले विश्वमा जुन एकदम अप्टिम नयाँ स्थिति छ नि, हो त्यो अनुसारको सिस्टम डिजाइन गर्ने हिसाबले अध्ययन भइरहेको छ, त्यो हुनु पर्यो। अनि अर्कोतिर सानोतिनो उसको लागि अहिले तपाईँले भन्नुभयो बजारमा यो बिलिङ चाहिँ भिएटीको मेन पार्ट भनेको बिलिङ हो। यो बिल चाहिँ यसको इन्टिग्रल पार्ट हो। यसैले बिलिङ चाहिँ सही रूपमा लिने दिने सिस्टम चाहिँ बसाल्नै पर्छ र त्यो भ्याटको लागि मात्रै नभएर आयकरको लागि, अन्तशुल्कको लागि, मूल्य अवधि करको लागि, सबै करको लागि। यसैले के भनिन्छ भनेदेखि बाहिरतिर भिएटी इफेक्टिभ भएपछि भिएटीबाट मात्रै एडिसनल रेभेन्यू आउने होइन कि यसबाट आयकर, अन्तशुल्क, भन्सार महसुल सबै करबाट पनि आउनुपर्ने प्रोपर रेभेन्यू आउँछ र सबैको चाहिँ इक्वल फुटीमा हुन्छन्, कसैले चाहिँ नतिर्ने चोर्ने, कसैले चाहिँ बढी तिर्ने, यस्तो स्थिति हुँदैन भन्ने हुन्छ।
हजुर
त्यो कति बेला हुन्छ भनेदेखि प्रोपर बिलिङ सिस्टम भएपछि तपाईँको कति खरिद कति बिक्री भन्ने सबैको इन्फर्मेसनहरू प्रोपरली भएपछि त अनि के हुन्छ, त्यसलाई सबैले समान रूपमै कर लाग्ने हुन्छ।
सर, अहिलेको सरकारले अब नीति तथा कार्यक्रम भनिसक्यो, हामी चाहिँ करमा चाहिँ सुधार गर्छु, व्यापक सुधार गर्छु भनेको छ।
हजुर हजुर।
कुन सेक्टरमा कस्तो किसिमको सुधार जरुरी छ अहिले?
अब यसमा सुधार गर्ने सिलसिलामा चार पाँचवटा कुराहरू हेर्नुपर्ने हुन्छ। पहिलो त नीतिगत कुरा होइन। नीतिगत कुरा भनेको मतलब अघि हामीले कुरा गऱ्यौँ, सबै कर भए पनि पाँचवटा कर भए पनि तिनीहरूको करको भार चाहिँ फरक फरक हुने हुन्छ होइन। यसैले बढी रिलायन्स कमा हुने त भन्दाखेरि जुन करबाट एडिसनल भार बढी हुन्छ त्यसमा चाहिँ त्यसबाट रेभेन्यू धेरै बढाउनु के अरे त्यसमा निर्भर हुनु भएन। जसको चाहिँ एडिसनल कस्ट चाहिँ कम हुन्छ, इकोनोमिक कस्ट कम हुन्छ, त्यस्तो करमाथि भनेको मतलब भिएटीमाथिको रिलायन्स बढाउँदै जाने हुनु पऱ्यो होइन। त्यस सन्दर्भमा अब भिएटीमा चाहिँ अहिलेको समस्याहरू के के छन् त, जे छुटको समस्याहरू छ भनेदेखि त्यसलाई कसरी रेसनलाइज गर्ने, रिफन्ड सिस्टमलाई कसरी गर्ने, बिलिङ कसरी इम्प्रुभ गर्ने भन्ने भयो। त्यसै गरेर अब अन्तशुल्क सन्दर्भमा अन्तशुल्क भन्ने कर के हो भनेदेखि यो चाहिँ यसरी जनरल रूपमा हजारौँ आइटममा लगाउने कर होइन। यसको प्रिन्सिपल र अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार हेल्थ हेजार्डस आइटमहरू भयो, इन्भाइरोमेन्टको लागि चाहिँ असर पार्ने, नेगेटिभ असर पार्नेहरू भयो, सोसियल कस्ट जेनेरेट गर्ने भयो, नेगेटिभ एक्सटर्नालिटी क्रिएट गर्ने वस्तुहरू, यस्तो सीमित आइटममा मात्रै लाउने कर हो अन्तशुल्क।
अन्तशुल्क हाम्रो त सबभन्दा बढी गाडीमा लाग्छ,
हामी कहाँ चाहिँ हजारौँ हरेक आइटममाथि लगाइराखेको छ भनेपछि जस्तै हामीले पहिलो चरणको कर सुधार हुँदाखेरि त्यसमा चाहिँ जम्मा 11वटा आइटममा सीमित गरेको थियो, अरू सबैमा खारेज थियो, पछि थपेको।
ए पछि थपिँदै गएको नि
जस्तै लाइबेरियामा म त्यहाँ जाँदाखेरि 2018मा त्यहाँ 57वटा आइटममा अन्तशुल्क लागेको थियो। मैले त्यो ऐन हेरेँ, ऐन हेरेपछि ल तपाईँहरूको यो भएन, यो यसमा लगाउनु हुँदैन, जम्मा 7वटा आइटममा लगाउनुपर्छ भनेपछि उहाँहरू एग्री हुनुभयो। 57 मध्ये जम्मा 7वटा आइटममा राखेर अरू सबैमा खारेज गरेको छ। हो, हामी कहाँ पनि अब आउने डाइरेक्सनमा के हो भनेदेखि यसरी जुन ट्रेडिसनल रूपमा अन्तशुल्क लगाउने वस्तुहरू होइन त्यस्ता वस्तुहरूलाई चाहिँ बिस्तारै खारेज गर्दै जानुपर्छ। त्यसमा लागेको एकैपटक खारेज गर्न मिल्दैन, रेभेन्यू इम्प्लिकेसन हुन्छ होइन। त्यसैले रेभेन्यूको आधारमा चाहिँ यो वर्ष 25% आइटम, अर्को वर्ष 25% आइटम, यस्तो गरेर 4-5 वर्षभित्र यो अरू धेरै आइटमहरू हटाएर यसलाई अन्तशुल्कको रूपमा चाहिँ लागू गर्नु पर्यो।
सर।
त्यो भयो।
हाम्रो करमा व्यापक सुधार गरेपछि कति बढ्ला भन्ने यहाँको अपेक्षा छ सर? अहिले अब अध्ययन त भएको छैन, तर बेला बेला भन्ने कहिले 40%सम्म हाम्रो कर राजस्व गुमेको भन्ने छ, कति जति सुधार आउला जस्तो
हुनसक्छ, होइन, त्यति ठ्याक्क त्यो क्वान्टिटी त्यो अहिले डाटा यसो नहेरे हुनाले भन्न सकिँदैन होइन, तर बढ्ने सम्भावना चाहिँ जस्तै मूल्य अवधि करकै अहिले चाहिँ बेसमा चाहिँ 50%भन्दा बढी बाहिर छ कि, त्यसको मतलब त्यसलाई सबैलाई ट्याक्सको नेटमा एकदम न्युजिल्यान्ड जस्तै गरेर हामीले सबैलाई ट्याक्स नेटमा लाउने हो भनेदेखि त त्यो 40-50% एउटा भिएटीबाट मात्रै असुल हुने हुन्छ। त्यसै गरेर अब आयकरमा भन्नुहोस्, आयकरमा चाहिँ अहिले हामी कहाँ दरको हिसाबले हेर्ने हो भनेदेखि हाइएस्ट दर छ यो सार्क रिजनमा होइन।
हो?
अब जस्तै अफगानिस्तानमा म्याक्सिमम् 20% छ, मालदिभ्समा चाहिँ म्याक्सिमम् 15% छ, अब इन्डियामा बङ्गलादेशमा चाहिँ 30% छ, अब त्यसमा अलिकति सरचार्ज लाग्ने हुन्छ इन्डियामा।
यहाँ हामी 39% छ।
अब हामी कहाँ चाहिँ 39% छ। अब अहिलेको कन्टेक्समा चाहिँ यो चाहिँ हाम्रो हाई रेट हो, बुझ्नु भएन। यसैले त्यो रेसनलाइज गरेपछि त्यसबाट चाहिँ जसै अहिले अर्थमन्त्रीले भनिराख्नु भएको छ, यसमा चाहिँ जुन करको दर बढी होइन कि दायरा बढाएर चाहिँ हामीले राजस्व परिचालन गर्ने हो भन्दाखेरि दायरा बढाउनको फाइदा के हुन्छ भनेदेखि सबैलाई समान किसिमको ट्रिटमेन्ट हुने हुन्छ। जति जति दर तपाईँले कम गर्नुभयो त्यति त्यति यो लिकेज हुने हुन्छ नि, त्यसपछि छल्ने प्रवृत्तिहरू घट्ने हुन्छ कि, अनि इकोनोमिक एक्टिभिटी फस्टाउने पनि जति जति करको दर कम भयो त्यति त्यति करको कस्ट चाहिँ इकोनोमीमा कम पर्ने हुनाले इकोनोमिक एक्टिभिटी बढ्ने हुन्छ।
हजुर हो,
यसैले सबै क्षेत्रहरूमा जस्तै भन्सारमा पनि हामी अहिले दरहरू 8-9वटा दरहरू चाहिँ थर्ड कन्ट्रीबाट अरू कन्ट्रीहरूबाट आउनेमा छ, सार्कबाट आउनेमा 17वटा 18वटा दरहरू छ। अब यति धेरै दर भएपछि त्यसले चाहिँ एडमिनिस्ट्रेसनलाई कम्प्लिकेट बनाउने, अनि त्यस चाहिँ मिलोमतो भएर राजस्व चुहावट हुने सम्भावना हुने, खोज्ने हुने हुन्छ।
त्यो आयात गर्नेले पनि वैकल्पिक विकल्पहरू खोज्ने भयो।
त्यसैले सकेसम्म दरको तह र सङ्ख्या चाहिँ कम गर्दै जानुपर्छ कि। अनि त्यो भएपछि अनि एउटा त्यसले सजिलो पनि हुन्छ, पारदर्शी पनि हुन्छ, अनि आर्थिक हिसाबले चाहिँ त्यो मोर न्युट्रल पनि इफिसियन्ट पनि हुने हुन्छ, जसले गर्दाखेरि इकोनोमीमा चाहिँ ओभरअल पोजिटिभ असर पार्छ। त्यसैले हामीले डिजाइन गर्ने भनेको त्यस्तो किसिमको सिस्टम हो। अनि अहिलेको अर्थमन्त्रीको जोड पनि एउटा चाहिँ growth oriented tax system develop गर्ने भन्ने त्यसो किसिमको उहाँले भनिराख्नु भएको छ।
त्यसको लागि चाहिँ सर एउटा बृहत अध्ययन गर्न जरुरी छ अथवा यो हाम्रो बजेटमै आर्थिक ऐनमै आएर यसलाई लागू गर्न सकिने अवस्था छ? कस्तो छ सर यो हाम्रो दायराको विषयमा चाहिँ?
दुईवटा कुरा छ। जस्तै अहिले इमिडिएटली त उहाँहरू आउनु भएको नयाँ सरकार आएको 1.5-2 महिना भयो होइन, अहिले नै मेजर धेरै कुराहरू चाहिँ लागू गर्न सकिँदैन।
हजुर
यसमा फेरि के भनेदेखि तयारी राम्रो गर्नुपर्छ कि तयारी गर्दाखेरि जुन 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 सुधार गर्दाखेरि तयारी आवश्यक हुन्छ त्यो चाहिँ पछिल्लो वर्ष अर्को वर्षदेखि गर्ने, तर अहिले चाहिँ ठुलो तयारी गर्न नपर्ने, कानुनमा साधारण फिक्स गर्न सक्ने कुराहरू छन्, तर त्यसबाट चाहिँ अर्थतन्त्रमा चाहिँ पोजिटिभ सकारात्मक असर पर्ने हो, त्यस्ता एरियाहरू चाहिँ अहिले गर्ने। तर अर्को वर्षदेखि एउटा डिटेलमा चाहिँ पोलिसीको हिसाबले, कानुनको हिसाबले, एडमिनिस्ट्रेटिभको हिसाबले, प्रक्रियागत कुराको हिसाबले चाहिँ डिटेल एक्सर्साइज गरेर अब हाम्रो यो 5 वर्षमा हुने कर प्रणाली यस्तो हुन्छ 5 वर्षमा भनेर, अनि यो हामी फर्स्ट इयरमा यति गर्छौँ, सेकेन्ड इयरमा यस्तो गर्छौँ, थर्ड इयरमा गर्छौँ, अनि फिफ्थ इयरमा गएर हामी विश्वको सबभन्दा मोस्ट एउटा one of the most ideal system design गर्छौँ भनेर त्यसरी जानुपर्ने हुन्छ।
हजुर। अब यो हाम्रो जुन कर तिर्ने जुन सिस्टम छ, व्यवसायहरूले के भन्छन् अब विभिन्न कार्यक्रमहरूमा कर तिर्न जान पनि घुस खुवाउनु पर्ने स्थिति छ, यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ?
यसलाई पनि विभिन्न किसिमले एउटा चाहिँ सबभन्दा पोलिसीको हिसाबले त्यहाँबाट हेर्नुपर्छ। अघि भने नि मैले पोलिसी भन्दाको मतलब तपाईँले करका दर जसै जति कम गर्नुभयो सङ्ख्या र तह त्यति त्यति के त झन्झट कम हुने हुन्छ, बुझ्नु भएन?
हजुर हजुर
त्यो पोलिसीगत कुराहरू भयो कि। अनि त्यो साना तिना धेरै मसिना धेरै करहरू लगाउनु भने त्यसले झन्झट हुने हुन्छ, करप्सन बढाउने हुन्छ। त्यसको सट्टा ब्रोड बेस भएको 4-5वटा करहरू मात्रै लगाउने, त्यो पोलिसीको हिसाबले। त्यसपछि अब कानुनमा भएका जुन असुविधाहरू हुन् त्यसलाई सकेसम्म सरल, ट्रान्सप्यारेन्ट, त्यसैले कानुनमा चाहिँ त्यो राम्रो पोलिसीलाई कानुनमा ट्रान्सलेट गर्नु पर्यो।
हजुर,
अनि त्योभन्दा पनि अहिले अटोमेसन, अहिले चाहिँ अब त्यो कर कार्यालयमा जानु नपर्ने भन्ने संसारभरिमा त्यसो किसिमको सिस्टम छ। हुँदा हुँदा अहिले त विभिन्न देशहरूमा यस्तो पनि छ, प्री फाइल सिस्टम भन्ने हुन्छ। त्यो भनेको मतलब करदाताले आफूले विवरण तयार गरेर पेस गर्नु पनि पर्दैन। कर प्रशासनले के गरे हुन्छ, विभिन्न स्रोतहरूबाट करदाताको इन्फर्मेसन लिएको हुन्छ, अनि त्यसको तिम्रो यति भयो भनेर पठाइदिन्छ।
तिम्रो यति भयो भनेर भनिदिन्छ, हाम्रो यहाँ स्वघोषित गर्नुपर्ने हुन्छ।
हो हो। अनि यसमा चाहिँ चित्त बुझिने भन्दा नभए चाहिँ तिम्रो यति भन्ने हो। त्यो केले हो त? अटोमेसन। अब त्यसो सिस्टम भएपछि अनि कार्यालयमा जानुपर्ने, कर प्रशासनसँग डिल गर्नुपर्ने, अनि त्यो घुस्काउनु पर्ने भने यस्तो त्यति हुँदैन।
भनेपछि त्यसमा जुन करदातालाई चित्त बुझेन भने मात्रै ए मेरो त्यति होइन यति हो भनेर प्रमाण पेस गर्ने भयो उसले।
त्यति होइन, यति हो। हो हो हो। अब त्यो डाइरेक्सन त्यतातिर छ के संसारको। हो, त्यस्तो किसिमको अटोमेसन त्यो लेभलमा पुगेपछि अनि तपाईँले भनेको यी समस्याहरू चाहिँ न्यूनीकरण हुन्छन् अथवा निर्मूलन पनि हुने सम्भावना हुन्छ। त्यसको लागि अघि तपाईँलाई मैले भनेको थिएँ नि, यो आन्तरराष्ट्रिय विभागले अहिले बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्ने गरिराखेको छ।
हजुर
त्यो अनुसार यिनीहरूले चाहिँ पूर्ण रूपमा त्यो अटोमेट भएपछि हामी त्यो स्टेजमा पुग्छौँ।
सर, अब अहिले हाम्रो जिडिपीको 19% हाम्रो राजस्व उठिरहेछ, यो त धेरै राम्रो हो नि भनेर सरकारी कर्मचारीहरूले अथवा सरकारमा बस्ने जो पनि मन्त्रीहरूले चाहिँ एउटा गर्वका साथ भन्ने कुरो हो।
राम्रो हो। हो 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 हो
तर साउथ एसियामा 11-12% होइन सर। भनेपछि हामी बढी तिर्नुको कारण हामी त्यति धनी भएर त होइन होला नि, किन सर यो 19% हाम्रो कसरी उठ्यो?
हो हो हो।
कि राज्यले हामीलाई शोषण गर्यो यसमा चाहिँ के?
त्यस्तो त भन्न सायद हुँदैन होला। यसमा हामी दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ कलेक्सन हिसाबले डेफिनेटली अरू सार्क कन्ट्रीको भन्दा हाम्रो कलेक्सन चाहिँ त्यो जुन छ नि त्यो ट्याक्स जिडिपी रेसियो त्यो हायर साइडमा छ।
हजुर,
अनि एउटा अर्को यसमा के साइड छ भनेदेखि जुन जिडिपी छ नि हाम्रो अन्डर एस्टिमेटेड छ भन्ने भनाइ सुनिन्छ होइन।
छ हो।
अब त्यो फ्याक्ट के हो त्यो त ठ्याक्कै अगाडि त्यो म भन्न सकिँदैन, तर धेरै हदसम्म सायद त्यो पनि इन्फर्मल सेक्टर बढी भएको छ अनि त्यसले गर्दाखेरि जिडिपी काउन्ट भएको छैन, त्यसले गर्दा पनि बढी भएको के भन्ने हो। तर यदि ओभरअल पनि हामीले चाहिँ अब साउथ एसियाका अरू देश र अफ्रिकाका देशहरूसँग हेर्दाखेरि हाम्रो सिस्टम रिलेटिभली राम्रो छ। कर प्रणालीको डिजाइन पनि राम्रो छ, कानुन पनि धेरै जसोभन्दा राम्रो छन्, प्रशासन पनि अन्तको हेर्दाखेरि के मैले तपाईँलाई अघि भने नि एक दुई देशमा काम गरेका छौँ, त्यसमध्ये एभरेजमा हाम्रो सिस्टम र प्रशासन दुइटैलाई नराम्रो भन्न मिल्दैन।
हजुर
तर यति भन्दैमा फेरि यो भन्ने होइन कि अझ यसलाई त हामीले यस्तो किसिमको एकदमै डिजाइनको हिसाबले भयो, कानुनको हिसाबले, नीतिको हिसाबले, प्रशासनको हिसाबले हाम्रो अब्जेक्टिभ के हुनु पर्यो, संसारमा चाहिँ सबभन्दा राम्रो सिस्टम हो भन्ने हामीले त्यो टार्गेट गर्नुपर्छ। त्यो गर्न नसकिने पनि होइन कि जस्तै न्युजिल्यान्ड सानो देश, उसमा रवान्डा अफ्रिकामा सानो देश, तर त्यहाँ चाहिँ सिस्टम राम्रो भएको हुनाले त्यहाँको कर्मचारी रिटायर भएका कर्मचारीहरू अथवा अरूहरू संसारभरि विज्ञ भएर गएका छन् कि हाम्रो नेपालमा पनि त्यो हुने स्थिति चाहिँ हामीले क्रिएट गर्ने टार्गेट राख्नुपर्छ।
सर, अब सङ्घीयता आएको पनि हाम्रो 10 वर्ष भइसकेको छ, हामी पुरानै कर प्रणालीमा छौँ।
हो,
सङ्घीयता अनुरूपको कर प्रणाली कस्तो हुनुपर्छ
सङ्घीयता अनुसारको यस्तो छ हेर्नुहोस्। अब केही कुराहरू जस्तै संविधानले नै त्यहाँ जुरिडिक्सन छुट्याएको हुन्छ, तोकिदिया हुन्छ, सेन्ट्रलले यो, लोकलले यो, स्टेटले यो लगाउने भन्ने।
नै अधिकार तोकिदिएछ।
अझ हामी कहाँ त अझ त्योभन्दा पनि बढी अरू अरू देशको भन्दा अझ बढी अटोनोमस लोकल गभर्मेन्टहरूलाई त्यसो किसिमको छ होइन।
हजुर
अब त्यसमा तर अर्को एउटा ट्रेन्ड छ हेर्नुहोस्, यो अर्थतन्त्रबाट के अरे कर प्रणालीबाट अर्थतन्त्रमा पर्ने नेगेटिभ असरलाई हटाउने हो भनेदेखि यो कर प्रणाली विभिन्न क्षेत्रमा छको सट्टा चाहिँ बरु एउटा सिङ्गल कलेक्सन सिस्टम हुन्छ नि, हो त्यसो किसिमको डिजाइन गरेपछि अनि करदाताले विभिन्न निकायमा फेडरल गभर्मेन्टको, स्टेट गभर्मेन्टको, लोकल गभर्मेन्टको हरेक युनिटमा हरेक करको लागि पटक पटक धाउनु पर्दैन भन्ने त्यसो किसिमको छ। त्यसलाई सिङ्गल कलेक्सन सिस्टम भन्ने हुन्छ। जस्तै इन्डियामा पनि अब यो जिएसटीको हकमा चाहिँ एकीकृत गरे कि पहिलेको 17वटा करको सट्टा 17वटा कर र 23वटा सेस सरचार्जको सट्टा एउटा जिएसटी लगायो उनीहरूले, बुझ्नु भएन?
हजुर
हो, त्यसले गर्दाखेरि के भयो त सबस्टेन्सियल्ली इकोनोमी यो ट्याक्सबाट इकोनोमीमा पर्ने भार घट्यो। तपाईँलाई म साउथ सुडानको त्यो इक्जाम्पल दिन्छु।
हजुर
म 2010मा साउथ सुडान जाँदाखेरि त्यो देश नयाँ क्रिएट भएको थियो।
हजुर
नयाँ क्रिएट भएपछि त्यहाँ के गर्यो भनेदेखि सायद ट्याक्सको बारेमा आइडिया नभएका मान्छेहरूले होला त्यो डिजाइन गरेको। सेन्ट्रलको आयकर, अन्तशुल्क, भन्सार महसुल, यस्तो के अरे बिक्री कर, यस्तो करहरू हुन्छ नि, हो त्यस्तो करहरूको स्टेट लेभलमा पनि त्यस्तै के सेन्ट्रलले जे जे लगाएको छ स्टेटमा त्यही किसिमको त्यस्तो किसिमको कानुन बनाएछ। युएनबाट गएको एडभाइजरहरू होला नि, त्यसलाई करको बारेमा थाहा थिएन होला सायद।
हजुर हजुर
अनि म गएपछि त त्यसपछि गएर ल यदि यस्तो किसिमको करदाताले स्टेट लेभलमा पनि आयकर तिर्नुपर्ने, सेन्ट्रलमा पनि तिर्नुपर्ने, अन्तशुल्क स्टेटमा पनि तिर्नुपर्ने, सेन्ट्रलमा पनि तिर्नुपर्ने, बिक्री कर सेन्ट्रलमा पनि तिर्नुपर्ने, स्टेट तिर्नुपर्ने, तिमीहरूको इकोनोमी त किल हुन्छ, यस्तो किसिमको गर्नु भएन। एउटा चाहिँ एटलिस्ट अब संविधान संशोधन नभएसम्म यो कर त स्टेट लेभलको खारेज गर्न सकिँदैन होइन, तर के भनेदेखि एउटा एकीकृत सङ्कलन सिस्टम रूपमा चाहिँ कलेक्सन गर भन्ने यसो सजेसन दिएँ। भनेपछि सेन्ट्रल लेभलको फाइनेन्स मिनिस्टरको अध्यक्षतामा हरेक स्टेटको फाइनेन्स मिनिस्टर राखेर अनि एउटा कमिटीहरू गरेर उनीहरू सबै के एग्री भयो भनेदेखि सेन्ट्रल लेभलले उठाउने अनि बाँड्ने चाहिँ स्टेट र उसको बिचमा, सेन्ट्रलको बिचमा।
हजुर
त्यसले गर्दाखेरि एडमिनिस्ट्रेटिभ कस्ट छ नि त्यो चाहिँ ठाउँ ठाउँमा झन्झट भयो, इकोनोमिक कस्ट भयो, एडमिनिस्ट्रेटिभ कम्प्लायन्स कस्ट सबै कम हुने भयो कि। हो त्यसो किसिमको हामी कहाँ पनि बिस्तारै करबाट पर्ने अर्थतन्त्रमा नेगेटिभ असर घटाउनको लागि सकेसम्म यो कलेक्सन मेकानिजमलाई कसरी कोअर्डिनेटेड रूपमा लागू गर्ने, जसले गर्दाखेरि यसको चाहिँ लागत सकेसम्म कम होस् भन्ने सोच्नुपर्छ।
सर, यो करले अब हाम्रो सरकारले विभिन्न किसिममा बेला छुट पनि दिइराखेको हुन्छ, हाम्रो कर प्रणाली पनि एक किसिमको आधुनिक नै छ। यति हुँदा पनि लगानी चाहिँ भित्र निस्किन नसकेका छ अरे।
लगानीका त अब विभिन्न कर त एउटा इलिमेन्ट हो होइन।
हजुर।
जस्तै आइएमएफले स्टडी विभिन्न पटक गरेको थियो, गरेको अनुसार चाहिँ लगानी, विदेशी लगानीलाई अथवा स्वदेशी लगानीलाई एट्र्याक्ट गर्नको लागि कुन चाहिँ इम्पोर्टेन्ट इलिमेन्ट भन्दाखेरि कर चाहिँ सातौँ आठौँ त्यो आउँछ, पहिलो दोस्रोमा पर्दैन।
ए पहिलो दोस्रोमा पर्दैन। हजुर
तर यसको मतलब फेरि करको चाहिँ नेगेटिभ असर पर्ने होइन भन्ने होइन।
हजुर हजुर
कर ठुलो लगानीमा चाहिँ यदि कर प्रणाली, कर प्रशासन सही भएन भनेदेखि यसले राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्ने हुन्छ, बुझ्नु भएन। त्यसैले त्यो नेगेटिभ असर पर्नको लागि सकेसम्म त्यही त नीतिगत रूपमा राम्रो स्ट्रक्चर तयार गर्ने, कानुनी हिसाबले स्पष्ट सरल किसिमको पारदर्शी प्रणाली हुने, अनि कर प्रशासनलाई पनि त्यही किसिमले चाहिँ ओरिएन्ट गर्ने। त्यति मात्र भएन कि ट्याक्स इकोसिस्टम भन्ने हुन्छ नि। कर त जसै तपाईँले राजस्व प्रशासनलाई अथवा कर नीति र कानुनलाई मात्रै राम्रो बनाएर पनि हुँदैन।
हजुर।
योसँग रिलेटेड त अब महालेखा परीक्षक कार्यालय होला, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, राजस्व न्यायाधिकरण छ, त्यसपछि अदालत छ योसँग रिलेटेड। यो सम्पूर्ण इकोसिस्टममा चाहिँ हाम्रो चाहिँ इकोनोमी ट्याक्स सिस्टमलाई चाहिँ ग्रोथ ओरिएन्टेड बनाउने, इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने हो भनेदेखि अब चाहिँ यो हो, यही अनुसार हामी सबै एउटै सेम पेजमा हुनुपर्छ भनेर त्यसो किसिमको ओरिएन्टेसन इकोसिस्टम त्यसरी डेभलप गर्नुपर्ने हुन्छ।
नाफा लिन पाउने जुन व्यवस्था छ त्यसमा पनि अलिकति कडा, त्यसले पनि असर गरे होला नि त सर।
होइन, नाफा लिन पाउने भन्ने त हुँदैन। अब मार्केट इकोनोमीमा बुझ्नु भएन, यो त मार्केटले गभर्न गर्ने कुरा हो, डिमान्ड र सप्लाईमा हुने हो।
हजुर हजुर।
त्यसैले त्यसलाई चाहिँ
न हाम्रो सरकार अलिकति कन्जुस भयो जस्तो कि नाफा बहुराष्ट्रिय कम्पनी आएर नेपालमा राम्रो लगानी गरेर नाफा पनि राम्रो गरेर, तर उसले नाफा लिएर जान खोज्दाखेरि चाहिँ कन्जुसाइ गरे जस्तो देखायो, त्यो पनि एउटा बाधक होला नि, कस्तो देखाएको छ त्यो चाहिँ?
होइन होला, त्यस्तो त हुनु पनि त्यसो हुनै हुँदैन हो।
हजुर
त्यस्तो कुराहरू हटाउनको लागि त एउटा हेर्नुहोस्, एउटा सरकारले जस्तै हामी कहाँ आयकर ऐनबाट विभिन्न प्रकारका चाहिँ छुटहरूको व्यवस्था गरेको छ होइन, तर त्यसरी दिएको विदेशी लगानी आकर्षित गर्नको लागि, तर त्यसभन्दा पनि अब त्यो आयकर ऐन त नेपाल सरकारले कुनै पनि बेला चेन्ज गर्ने हुन्छ। त्यसैले इफेक्टिभ के हुन्छ भन्दाखेरि ट्रिटी भन्ने हुन्छ दुई देशको बिचमा। यदि ट्याक्स ट्रिटी भएपछि नेपाल सरकारले एकहोरो किसिमले त्यो उनीहरूलाई दिएको छुट तलमाथि गर्ने सक्दैन, ट्रिटी नै परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले विदेशी लगानी एट्र्याक्ट गर्नको लागि, त्यसलाई चाहिँ त्यो फरेन इन्भेस्टरलाई एस्योर गर्नको लागि, ट्याक्स प्रणालीप्रति उनीहरूको विश्वास जगाउनको लागि एउटा के गर्ने भने चाहिँ यो ट्याक्स ट्रिटीको अवधारणा छ। दुई देशको बिचमा एक दोहोरो कर हटाउने चाहिँ ट्रिटी हुन्छ कि।
हजुर
यो कुरा हाम्रो अहिले यो उसमा पनि छ, यो नीति तथा कार्यक्रममा पनि राखिएको छ, ट्रिटी नेटवर्क चाहिँ बढाउँदै जाने भन्ने। त्यो गरेपछि अनि एउटा फ्याक्टर, त्यो त कति भने सयौँ फ्याक्टर, पचासौँ फ्याक्टर होला नि होइन, त्यसमध्येको एउटा फ्याक्टर चाहिँ विदेशी लगानीलाई चाहिँ एट्र्याक्ट गर्नको लागि यो ट्रिटी गर्नु चाहिँ राम्रो हुने हुन्छ।
हजुर। सर, अब अहिले हाम्रो राज्यको अनिवार्य दायित्व र राजस्व बीच झन्डै 1.5 खर्बको ग्याप छ।
ग्याप छ हजुर।
यो ग्यापलाई परिपूर्ति हुने गरी अथवा यसलाई पनि बढाएर अझ त्यसबाट बचेको पैसालाई हामी विकास निर्माण लगा गर्छु भन्ने किसिमले पनि गर्नेको लागि नागरिकलाई पनि भार नपर्ने गरी करमा के कुरामा सुधार गरेपछि त्यसमा चाहिँ हाम्रो कर, हाम्रो आम्दानी बढ्छ, राज्यको आम्दानी?
हजुर। अब यसमा चाहिँ दुईवटा अघि त्यो पहिले त नीतिगत कुराहरू सबभन्दा राम्रो हामीले करै छान्दाखेरि कुन करमा हामी राजस्व हिसाबले बढी निर्भर हुने त, जसले गर्दाखेरि इकोनोमिक एक्टिभिटी दुर्सान हुँदैन, उपभोक्ताले बढी भार तिर्नु पर्दैन भने त्यसरी सोच्नु पर्यो होइन, त्यसो किसिमको करमा निर्भर हुनु पर्यो।
हजुर हजुर
अनि त्यसपछि गएर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा पनि त्यसलाई सही किसिमले मान्छेमा यस्तो हुनु पर्यो कि हाम्रो कर एकदम ट्रान्सप्यारेन्ट छ, जसो काम गरेपछि तलमाथि हुँदैन होइन, इक्वल फुटिङमा सबैजना हुन्छन् भन्ने इम्प्लिमेन्टेसन त्यो लेभलको इम्प्लिमेन्टेसन हुनु पर्यो। र ओभरअल नै इन्भाइरोमेन्ट नै कर भन्ने चाहिँ यसले चाहिँ डिस्करेज गर्ने होइन कि यसले चाहिँ मुलुकमा आर्थिक विकास गर्नको लागि, जनजीवन सुधार गर्नको लागि अन्य कुराहरूको साथै राज्यलाई के त राजस्व चाहिन्छ।
हजुर
त्यो राजस्व आउने माध्यम के हो त? कर हो।
हजुर
एकातिर त्यो भावना त्यसैले कर तिर्नुपर्छ भन्ने भन्नु हुनु पर्यो। अनि अर्को चाहिँ मान्छेहरूमा तिर्नेहरूलाई हामीले तिरेको करको सदुपयोग हुन्छ, यो चाहिँ दुरुपयोग हुँदैन।
भएको छ भन्ने हो।
एक रुपियाँ हामीले तिर्ने भनेको भोलि पर्सि गएर यसबाट हामीलाई मल्टिपल किसिमले हामीले रिटर्न पाउँछौँ भन्ने हो। त्यो किसिमको वातावरण चाहिँ
नेपालमा कर तिर्नबाट डराउनुको एउटा कारण यो पनि हो सर, किनभने त कर तिर्नलाई मान्छेले दायित्व सम्झिँदैन नि, या त हामीले सरकारले लुटेर लियो भन्ने त्यो किसिमको छ नि त।
त्यो पनि त्यो किसिमको छ।
भनेपछि यो चाहिँ हाम्रो एक त करको दुरुपयोग भएको भन्ने अर्को कुरा हामीले के पाउँछौँ भन्ने हो।
छ के पाउँछौँ भन्ने हो। अब यसमा चाहिँ एजुकेसन चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ भन्नु होइन।
हजुर
यसैले म त जहाँ जान्छु, नेपालमा मात्र नै बाहिर पनि जुन जुन ठाउँमा जान्छु त्यहाँ चाहिँ कर प्रशासकहरूलाई, अर्थ मन्त्रालयको साथीहरूलाई चाहिँ यो एजुकेसनमा चाहिँ तपाईँहरू फोकस गर्नुहोस् भन्छु के, त्यही अनि त्यही मद्दत गर्छु बाहिर विभिन्न ठाउँमा। अनि अर्को कुरा यसमा हेर्नुहोस्, यो किन चाहिन्छ एजुकेसन भन्ने कुरा। मार्गरेट थ्याचर त्यहाँ प्राइम मिनिस्टर हुँदाखेरि उनले इकोनोमिक रिफर्म प्रोग्राम सञ्चालन गर्दाखेरि उनको स्लोगान के थियो भनेदेखि डिजाइनमा 20%, सेलमा चाहिँ 80%, मतलब के के सुधार गर्ने भनेर इफोर्ट चाहिँ 20% त्यसमा लगाउने, अनि त्यो कुरालाई चाहिँ बेच्नको लागि के, जस्तै विरोधी होला होइन, कतिले नबुझ्ने होला होइन, पहिले बुझाउनु पर्यो।
हजुर, कुरालाई चाहिँ 80%।
अपोजिसन छ भनेदेखि ल किन त अपोजिसन, के के कारणले, यसले के असर पार्छ भने त्यसमा उनको इफोर्ट चाहिँ 80% गरिदिन्थे कि। हो, हामी कहाँ पनि यो कर सुधार कार्यक्रम लागू गर्नको लागि अर्को वर्षदेखि म्यासिभ रूपमा चाहिँ यो एजुकेसन र अवेरनेस प्रोग्राम सञ्चालन गर्नुपर्छ। अनि तपाईँले भने जस्तै अनि मान्छेले हामी किन कर तिर्ने भन्ने कुरा चाहिँ त्यो कम हुँदै जान्छ। ए तिर्नुपर्ने रहेछ, संसारभरिको नियम हो, पार्ट अफ लाइफ हो भन्ने किसिमको वातावरण सिर्जना गर्नुपर्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले नेपालको कर प्रशासन र यसमा के के सुधार गर्नुपर्छ भन्ने विषयमा कर विज्ञ डाक्टर रुप खड्कासँग कुराकानी गऱ्यौँ। आजलाई नेपाली पैसा यति नै। अर्को दिन अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछु। बिदा चाहन्छु। नमस्कार।